बुवा, दाइलाई धेरै गाह्रो भयो जस्तो छ।
गाह्रो भएको छ कि दबाई खाएर लट्टेको हो कि?
ए, धेरै गाह्रो भयो जस्तो छ दाइ।
बाबु
दाइ,
हजुर।
कस्तो छ तँलाई बाबु?
आँखा खोल्नुहोस् न एकचोटि।
साह्रै गाह्रो भएछ हौ बा।
पिर नगर्नु न दाइ, म हस्पिटल लिएर गइहाल्छु नि, अब त म आइसकेँ।
के भयो?
ए बुहारी आइपुग्यो तिमी?
हेर्नुहोस् न भाउजू।
आएँ, नमस्ते।
नमस्ते भाउजू।
लु बस बस। ए
हेर्नु, दाइलाई धेरै गाह्रो भयो जस्तो छ कि।
के भयो र?
बिमारी भयो।
के भएको भएको?
कहिलेदेखि?
6 महिना अगाडिदेखि यस्तो भएको दाइलाई, हेर्नुहोस् न भाउजू।
त्यो चप्पल अलि उता राख न बुहारी तिम्रो, कहाँ बिमारीको सिरानी चप्पल राखेको हो? त्यहीँ बस तिमी।
के गर्ने होला भाउजू, हेर्नुहोस् न, धेरै गाह्रो भयो दाइलाई त।
अनि मैले त के के सुनेको थिएँ त फेरि।
तिमीले सुनिहाल्यौ नि ऊ बिमारी हुन रहेछ यस्तो, अनि हरेक चिज सुन्छौ नि तिमी त।
के सुन्नुभयो र हजुरले?
यहाँ त अर्किराखेको छ अरे, के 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 सुनेको थिएँ म त रिसले चुर भएर आउँदैछु त।
कसले भने यस्तो कुरा चाहिँ? कोबाट सुन्नुभयो?
के भयो बुढो?
के भयो के भयो?
भन्दैनन् गाउँलेहरूले?
गाउँको कुरा पत्याएर बस्नुहोस् भाउजू तपाईँ। दाइलाई 6 महिना अघिदेखि यस्तो बिरामी हुनुहुन्छ दाइ।
अनि मलाई खबर गर्न पर्दैन त?
तपाईँको सम्पर्क हुनु परेन नम्बर?
ल, मैले बिचबिचमा नि कति फोन गरेको छु, मलाई त केही भन्दै भन्नुभएको थिएन। अहिले एकैचोटि गाउँमा आउँदा त तेरो बुढोले त स्वास्नी राखेको छ, तेरो फोन किन उठाउँथ्यो र, त्यसैसँग मस्त बसिरहेछ भनिदिए।
तिमी विदेशमा भएको बेलामा ऊ यस्तो साह्रै बिमारी छ भन्दाखेरि तिमीलाई सुद्धा गाह्रो हुन्छ भनेर पो नभनेको
गाउँलेको कुरा नि पत्याएर बस्ने हो तपाईँ? गाउँलेले जे पनि भन्छन्।
गाउँले कुरा पत्याएको भए त म त्यतैबाट फेरि जान्थेँ नि, यहाँ किन आउँथेँ र घरमा? घरमा के हो कसो हो भनेर बुझ्न आएको नि।
बुझ्न आउनुभएको रहेछ, जानुहुन्छ?
अब बुझ्दै त छु, फेरि म फर्केर जान्छु त।
होइन?
मलाई त सबै कुरा थाहा भइसकेपछि त अनि
अनि बुझ्न आएको भन्नुहुन्छ त फेरि। हेर्नुहोस् त बुवा,
हेर न, चाहे जे भए पनि के कस्तो रहेछ भनेको तिम्रो आँखाले प्रत्यक्ष देख्यौ नि, देखेनौ?
देखेँ।
यस्तो हालातमा छ, 6 महिनादेखि बिमारी छ, विदेश गएको बुहारीले यस्तो समस्या छ भने पैसा पठाइदिने त्यो छैन। गाउँ गाउँ आउँदा आउँदै गाउँ गाउँमा साराको हल्ला सुन्ने अनि यत्रो गर्दन फुलाएर आउने हो घरमा।
पानी धरी निल्न मान्नुहुन्न दाइले, सक्नुहुन्न।
6 महिनासम्म हामीले कसरी यत्रो तनाव झेलेर बसेका छौँ, कति दुःख कष्ट भएका छौँ, त्यो कुरो तिमीलाई थाहा छ?
त्यो त तपाईँहरूले पनि त मलाई खबर गर्न पर्यो नि त, अनि अहिले आएर कराएर हुन्छ र एकैचोटि?
होइन, तिम्रै कुराले कराएको हो नि त। तिमी सरासर घरमा आउनुको साटो गाउँ गाउँ डुलेर गाउँले कसले के भन्छ, कसले के खान्छ, को कहाँ हिँड्छ त्यो सोधेर आउने तिम्रो कर्तव्य।
फेरि कुरा गरे कुराकै दुःख, बुवालाई एउटा कुरा गऱ्यो भने 10वटा कुरा ग्याउ ग्याउ गरेर कराउनुहुन्छ, कुरो सुन्ने होइन। म किन अरूको गाउँमा डुल्ने जस्तो देखिन्छु र हजुरलाई?
भनिदिनुहोस् न त बुवा।
भन्दै छोरी तेरी भाउजूलाई
बाटोघाटोमा आफै भेटेर भन्छ नि त भन्नेले।
सबै कुरा सुनाइदे, म बोल्दिनँ।
यस्तो हो के भाउजू, तपाईँले गाउँको कुरा सुनेर यहाँ दाइलाई कराउन आउने होइन नि त। घरमा के छ भने आफै आएर हेर्ने हो नि त, पहिला गाउँ छिर्ने होइन नि भाउजू।
भयो छोडिदिनु नानी, तपाईँलाई पनि केही कुरा थाहा छैन। बिरामी नहुँदा अलिअलि हिँड्ने बानी थियो, पहिलाको कुरा अहिले गरे पनि होला नि गाउँलेले, भइहाल्यो त, कति कुरा गर्नुहुन्छ हौ यही कुरा।
होइन, पहिलाको कुरा निकालेर त हुँदैन नि भाउजू, बिरामी भएको बेलामा त केयर त गर्नु पर्यो।
के कसो कुरा? यसो अलिअलि त सक्ने बेला हिँड्या हो, अहिले बिसन्चो भएँ भनिदिनु न।
दाइ
पहिला कुरा छोडिदेऊ न है, कति काजर गर्छौ, आफूलाई मर्नु भइसक्यो।
ल, अहिले त बोल्न नै सक्नुभयो त फेरि दाइ त, के हो?
बुढी आएपछि नि बोल्न पऱ्यो नि त।
ए दाइ, हस्पिटल जाने कि?
हजुर। हस्पिटल जानु पर्ला नि, कति सुतेर बस्नु नि।
अब हेर छोरी, म चाहिँ मैले धेरै दुःख गरेँ, म आराम गर्छु। अब बुहारी आइछे, अब भाउजू र चाहिँ नन्दा मिलेर दाइलाई हस्पिटल लिएर जा।
भइहाल्छ नि, जानु जानु।
तपाईँ नि त जानु पऱ्यो नि बुवा, दुःख त गर्नुभयो नि गर्न त।
अहिले तिमीहरू लिएर जाँदै गर, केही पऱ्यो भने पछि म आउँला नि। यसरी यो बिमारीलाई घरमा सुताएर नराखौँ।
अनि यत्रो दिनसम्म चाहिँ तपाईँले किन नलानु भएको त हस्पिटल?
लगेर दबाई त ल्याएको छ नि, दबाई खुवाएर पो यो अवस्थामा छ त ऊ।
मलाई नि पहिले खबर गर्नु पर्थ्यो, मलाई के थाहा यस्तो तिजमा दरखाना आएको दाइ यस्तो अवस्थामा हुनुहुन्छ भनेर।
अब हेर छोरी, म बिमारीको हेरचाह गरौँ कि उसलाई दबाई दिउँ कि यता घरमा केही गरौँ कि तिमीहरूलाई खबर गरौँ कि कतितिर गर्नु मैले?
होइन कि बुवा, पहिले नै खबर गर्नुभएको भए म पहिले आउँथेँ नि त, कमसेकम दाइको यतिखेरसम्म उपचार त हुन्थ्यो।
ल ल, अब धेरै गन्थन नगरौँ, यसलाई अलिक च्यापे जस्तो छ। अब भाउजू आइपुगी भनेर यसो झलस्स चाहिँ नि बिम्जी जस्तो गऱ्यो, यसलाई साह्रो छ, लिएर जाउँ न हस्पिटल।
लिएर जाउँ क्या बुवा। दाइ, दाइ उठ्न सक्नुहुन्छ? स्ट्रेचर बोलाउने बुवा?
छ।
उठाउन नभए बिस्तारै।
कसरी उठाउनु, अचेत हुनुहुन्छ। अब एकचोटि तपाईँ आएको भएर बोले जस्तो भएको थियो, त्यो भएर छैन। किन मुन्टो हल्ला दाइ, सक्नुहुन्छ? नाटक पारे त होइन नि फेरि।
लु लु बुहारी, अब तिमी पनि त्यो ब्रिकेटभित्र राखेर तयार भएर निस्का, हस्पिटल लिएर जाउँ। यसलाई अब यहाँ नराखौँ, बिमारले झन् बढी चेप्दै जान्छ।
बरु यसो उठाएर राख्ने कि के गर्ने होला?
ल ल तिमी तयार हौ न, हामी मिलाउँछौँ। ल नानी जा, उताबाट दाइलाई काखमा राखेर उचाल।
तपाईँ उता जानुभयो, म यहाँबाट गर्छु दाइ।
फेरिका मलाई नै दुःख दिन्छन् जत्रा। बाबु यहाँ सुन त, है ल उठ, बिस्तारो उठ त, अब हस्पिटल जानुपर्छ, उठ।
अझ छोरो तपाईँकै हो। उतापट्टि जानु न बुवा।
यसलाई धेरै गाह्रो भयो जस्तो गरेको छ यसले,
दाइ
हजुर।
बुवा अलि उता जानु न हजुर।
अलि अलि सर्न है। ल ल ल ल बाबु उठ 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 उठ, उठेर बस त। बुहारी पनि आइछ, अब हस्पिटल लिएर जानुपर्छ। ल ज्यान नछोड बाबु, ल जे भयो भने छोरो मान्छे।
दाइ
पक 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 यो तकिया हालेर बरु यहाँ भित्ता ढल्की। ल अलिकति अडेस त भित्ता, अलिकति तेरो टाउको ठोकेला, बिस्तारै गर।
बिस्तारै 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 दाइ बिस्तारै।
ल ए भगवान्, कतिन्जेलसम्म यो कहिले ठिक हुने हो त? साह्रै आपत पर्ने भयो हामीलाई। अब त अलिकति राहत हुन्छ, बुहारी पनि आई।
अँ भाउजू आउनुभयो, अलिक सजिलो होला।
सबै कुरा मलाई यसले भन्न नसके नि हुन्छ, बुढी आइस त बुढीलाई भन्छ नि, सेयर गर्छ नि। खान मन लाग्यो के खान्छस् भन्यो भने केही खान्न भन्छ, मुन्टो मात्रै हल्लाउँछ। मैले भनेको कुरै सुन्दैन। तिमीले भनेको है के छोरी, केही मान्थ्यो कि दाइले?
दाइ केही थोरै खाउँ न है, म थोरै झोल भित्र बनाउँछु हुन्छ?
अलिकति तातो खोले सोले खाएर जान्छ कि?
के खानु मन छैन, नखाने, म त सुत्ने मात्रै हो, खानु मन लाग्दैन, भित्रबाट वाक वाक आउँछ।
यसलाई त ग्यास्ट्रिक बिग्रेर अल्सर भएको हो कि?
अल्सर बिग्रियो भने त बुवा फेरि गाह्रो हुन्छ दाइलाई।
गाह्रो हुने त भोलि थाहा हुने कुरा, तर यसलाई खानै मन नलागेको कारण देख्दाखेरि त यसलाई भित्रभित्रै केही भएको छ कि जस्तो
धेरै
दाइ
लाग्यो क्या मलाई।
धेरै गाह्रो भएको छ,
एकदम गाह्रो भएको छ,
बोल्न पनि सक्नु भएको छैन।
अलिक पहिला पहिला त बुढीको नि कुरा गर्थ्यो, अहिले त्यो पनि कुरा गर्नु छाड्यो।
के भयो दाइ तपाईँलाई यस्तो धेरै गाह्रो?
जिउमा शक्ति छैन, अब के कुरा गर्ने, कसो कुरा गर्ने,
अब सुन बाबु, तेरो बुहारी पनि आइरहेछ है, अब बुहारीलाई चाहिँ सबै कुरो के भएको तैँले भन्, बुहारीले तँलाई अब चाहिँ खुवाउने पिउने पनि गर्छे। अब म बाउले दिएको भएर तैँले गाह्रो मानेको होलास्, गाह्रो नमान, तेरो लागि भनेको यो, हाम्रो लागि होइन। तँ बिमारी होस्, बल गरेर भने अलिअलि भने खोल्यो भने पनि खानुपर्छ क्या। त मैले दिएको पानी औषधिसँग पानी खान पनि गाह्रो मान्छस्, त्यसो गरेर बिमारी बिसेको हुन्छ?
पहिले नै भन्नुभएको भए म आउँथेँ क्या दाइ बुवा।
के गर्नु बा, खानै मन लाग्दैन, माग्दै माग्दै
कालो हेर्न छोरी,
आँखा हेर्नु त दाइ एकचोटि, आँखा हेर्नु,
खुल्दै
यति कालो त थिएन नि तेरो दाइ, हेर त
खुल्दै
के भएको यस्तो? तपाईँलाई त जन्डिस भयो, कालो जन्डिस।
खुल्दै खुल्दै आयो कोरोना कोरोना।
दाइ ए दाइ, अँ दाइ तपाईँलाई कालो जन्डिस भयो जस्तो छ, त्यही भएर वाक् वाक् नै आउँछ भन्नुभयो है।
आँखै पहेँलो छ हेर्न। बुहारी कति ढिलो गरे, चाँडो गर न, कस्तो सुमसुम है गाँठे छ्या।
आएँ आएँ
अलिकति हतारको बेला छिटो छिटो हुनुपर्छ नि मान्छे भएर।
आएँ आएँ।
लु लु उठो बाबुलाई, लु त तिमीले भनेको अलि मान्छे के गर त ल।
लिएर जाउँ त दाइलाई।
लु जाउँ अब हस्पिटल आज।
लु उठ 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 छोरी, उठ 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 उठ, लु उठ उठ उठ,
बुढो ल
ल दाइ उठ्नुहोस् त।
पक पक, म यसको जुत्ता ल्याइदिन्छु, पक म जुत्ता ल्याइदिन्छु, म जुत्ता लाएर आउँछु, पख त।
हे भगवान् दाइ,
बिस्तारै उठ्नु त ल, बिस्तारै उठ्नु त,
दाइ उठ्नु न।
सकिन्छ ल।
ल ल यसको जुत्ता ल्याइदियो ल।
यत्रो भइसक्यो, केही छैन, जिउ शक्ति शक्ति छैन, जिउ कसो उठेको?
जुत्ता पर्दैन, चप्पल छ भने चप्पल ल्याइदिनु न।
चप्पल छ, चप्पल छैन, ज्यान नछोड्नु बाबु, ज्यान नछोड, बिमारी हुँदै ज्यान
उठ्नु न बिस्तारै उठ्नु त ल।
नभए नि हुन्छ, बिरामी त जो नि हुन्छ नि दाइ।
छोड्न पर्छ। लु उठ, ला ला जुत्ता ला,
पर्दैन जुत्ता।
अनि खाली उठी लाने त।
आयो त्यहाँ अहिले बिस्तारै ल।
जुत्ता पर्दैन, चप्पल हुन्छ ल।
ओहो दाजु
ल ल त्यहाँ तल बाटोसम्म हिँड्नु नि, त्यहाँ गाडी पाउँछ होला। ल ल ल बाटोसम्म हिँड्नु, डोडाएर यतिकै हुन्छ।
बिस्तारै बिस्तारै बिस्तारै।
ल बाटोसम्म हिँड्नु, अलि राम्रोसँग ठिक बाबु, लडिन्छ फेरि।